रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नागरिकको फोन ट्यापिङ र विवरण माग्ने अधिकारसहित सरकारले दूरसञ्चार विधेयक ल्याउँदै व्यक्तिगत कुराकानीको रेकर्ड लगायत पहिचान सम्बन्धी अन्य विवरण समेत अनुसन्धान अधिकृतले संकलन गर्न पाउने। सरकारले छानबिन गर्ने तर प्रतिवेदन सार्वजनिक नगर्दा सुन तस्करीको जालो अझै तोडिएन। तस्करबीच सेटिङ भत्किएपछि मात्रै प्रहरी सुन बरामद गर्न सफल। संघीय सरकारसँग छलफल नगरी कर्णाली प्रदेश सरकारले मन्त्रीहरू हेरफेर गर्न नसक्ने प्रधानमन्त्री ओलीको भनाई। सचेतक हटाउने निर्णय सच्याउन मुख्यमन्त्री शाहीलाई आग्रह। न्युजिल्यान्डमा हिजो सम्पन्न संसदीय निर्वाचनमा प्रधानमन्त्री जसिन्डा आर्डेनलाई ऐतिहासिक जित। सत्तारूढ लेबर पार्टी एक्लैको 49% भन्दा बढी मत। र चेन्नई सुपर किङ्सलाई 5 विकेटले पराजित गर्दै दिल्ली क्यापिटल्स पुनः आइपिएल क्रिकेटको शीर्ष स्थानमा, शिखर धवनको शतक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। समाचार अब विस्तारमा।
सरकारले सामाजिक सञ्जालमा लेखेकै भरमा कडा सजायको प्रावधान राखेर सूचना प्रविधि सम्बन्धी विधेयक 2072 चैत 2 मा प्रतिनिधि सभामा दर्ता गर्यो। विधेयकमा सरकारी अधिकारीले चाहेको खण्डमा नागरिकको फोन ट्यापिङ गर्न सक्ने व्यवस्था पनि छ। राष्ट्रिय सभामा गत वर्ष मंसिर 25 मा दर्ता भएको विशेष सेवा सम्बन्धी विधेयकमा पनि जासुसी प्रयोजनका लागि जोसुकै नागरिकको फोन ट्यापिङ गर्न सक्ने व्यवस्था राखिएको छ। दुवै विधेयकको नागरिक समाज र सांसदले विरोध गरिरहेका छन्। यस्ता व्यवस्था राख्दा सरकार र सत्तामा रहनेले सुविधा दुरुपयोग गर्न सक्ने र नागरिकको गोपनीयताको हक हनन हुने उनीहरूको तर्क छ। ती विधेयक विचाराधीन रहेकै बेला सरकारले त्यस्तै प्रावधान राखेर अर्को कानून बनाउने तयारी थालेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले तयार पारेको संचार तथा सूचना प्रविधि मन्त्रालयमा पठाएको दूरसञ्चार विधेयकको मस्यौदामा नागरिकको फोन ट्यापिङ गर्न र विवरण माग्न सक्ने अधिकार सरकारी अनुसन्धान अधिकृतलाई दिइएको छ। यस्तै फोन वा दूरसञ्चार माध्यमबाट गाली गलौज गरे त्यस्ता सेवाबाट वञ्चित गराउने प्रावधान पनि प्रस्ताव गरिएको छ। सूचना प्रविधि विधेयक र विशेष सेवा विधेयक जस्तै दूरसञ्चार विधेयकको मस्यौदामा एउटा समानता छ, अदालतको अनुमति बिनै नागरिकको फोन ट्याप गर्न वा सोझै पहुँच पाउने व्यवस्था। दफा 81 मा प्रस्ताव गरिएको छ, नेपाल सार्वभौम सत्ता, अखण्डता एवं राष्ट्रिय हित विपरीत तथा राज्यद्रोह अपराध वा संगठित अपराध वा फौजदारी अपराध लगायतका क्रियाकलाप गरेको विषयमा नेपाल सरकारको अधिकार प्राप्त अनुसन्धान गर्ने निकायले जुनसुकै व्यक्तिको पनि कुराकानी रेकर्ड गर्ने लगायतका पहिचान खुल्ने तथा सेवा सम्बन्धी अन्य विवरण अनुसन्धानका लागि सेवा प्रदायकबाट संकलन प्राप्त गर्न सक्नेछ।
भारतीय नागरिक विनोद कुमार सोनी 2069 साल असोज 19 गते 1.25 करोड रुपैयाँ बराबरका विदेशी मुद्रासहित दुबई उड्न लागेका बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परे। अनुसन्धान गर्दै जाँदा उनी काठमाडौँमा सक्रिय सुन तस्करको सेटिङमा विदेशी मुद्रा लिएर दुबई उड्न लागेको खुल्यो। सोनीले प्रहरी समक्ष विमल पोदार, मुरारीलाल जमालिया लगायतको योजनामा काम गरेको र आफू भरिया मात्रै भएको बताए। उनले किटान गरेका व्यक्ति शक्ति केन्द्रसम्म पहुँच राख्ने मानिस थिए। जमालिया दरबार मार्ग स्थित इभिसु लगायत ज्वेलर्सका सञ्चालक थिए। पोदार कालिका स्थान स्थित सिल्भर सिटी अपार्टमेन्टका सञ्चालक हुन्। दबाव र प्रभावकै कारण प्रहरीले उनीहरू विरुद्ध बलियो अनुसन्धान गरेन। त्यसपछि पनि सुन तस्करीको श्रृङ्खला रोकिएन। तस्करीमा भरिया बाहेक मुख्य अभियुक्तसम्म पुग्न प्रहरीलाई हमै परिरहेको थियो। 2074 सालमा 33 केजी सुन तस्करी र सनम साक्यको हत्या प्रकरणपछि भने सरकारले सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा छानबिन समिति गठन गर्यो। अनुसन्धान गर्दै जाँदा सोनीले उल्लेख गरेकै व्यक्ति पोदार 2075 असार 5 गते कालिका स्थानबाट घरबाटै पक्राउ परे। अर्का अभियुक्त एमके भनिने मोहन कुमार अग्रवाल भने फरार भए। राजकुमार दारूका आरके ज्वेलर्सका सञ्चालक राजेन्द्र साक्य लगायतले तस्करीको नेटवर्क चलाउने गरेको खुल्यो। पोदार पक्राउ परेपछि समितिका संयोजक पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर तस्करीको सञ्जाल अझै माथिसम्म पुग्ने भन्दै अनुसन्धानको दायरा बढाउनु पर्ने संकेत गरे। दुबई, थाइल्याण्ड र हङकङबाट तस्करीको सुन आउने गरेको र यसमा नाम चलेका व्यापारी नै संलग्न रहेको पनि उनले जानकारी दिए। स्थलमार्गबाट चीनबाट तातोपानी र केरुङ, भुटान र बर्माबाट भारतको मणिपुर हुँदै तस्करी हुने गरेको तथ्य प्रधानमन्त्रीलाई जानकारी गराइएको थियो। स्रोतका अनुसार प्रधानमन्त्री ओलीले अब जे जस्ता प्रमाण भेटिएका छन् त्यसलाई अन्तिम रूप दिएर बुझाउनुहोस्, माथि साथी जानु पर्दैन अहिले भन्नुभएको थियो। त्यसपछि समितिका पदाधिकारी थप जोखिम मोल्नेतर्फ लागेनन्। अनुसन्धानमा संलग्न एक अधिकारीले भने त्यसबेला अनुसन्धानको दायरामा राखिएका माथि थप छानबिन गर्न दिइएको भए सुन तस्करी नियन्त्रणमा ठूलो सफलता हात लाग्न सक्थ्यो।
औपचारिक कुराकानी गर्न नमाने पनि समितिका एक सदस्यले लहरो तान्दा पहरो थर्किने भएर त्यसभन्दा अघि बढाउन नदिएको हुन सक्ने बताए। समितिले पोद्दार पक्राउ परेको 40 दिनपछि साउन 16 गते प्रधानमन्त्री निवास बालुवाटारमा 752 पृष्ठ लामो प्रतिवेदन बुझायो, जसमा 292 जनाको नाम नै सुन तस्करका रूपमा किटान गरिएको थियो। गृहमन्त्री रामबहादुर थापा, तत्कालीन गृह सचिव प्रेमकुमार राई लगायत उच्च अधिकारी माझ प्रधानमन्त्री ओलीले प्रतिवेदनका राय तथा सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। प्रतिवेदनमा सुन तस्करी नियन्त्रणमा हुन्डी, डलर कारोबारी, म्यानपावर व्यवसायी, शैक्षिक परामर्शदाता संस्था, विदेशबाट वस्तु आयात गर्ने व्यापारी, सुन पसले लगायतमाथि सूक्ष्म अनुसन्धान गर्नुपर्ने उल्लेख छ। सिमानाका नियमन, अनुगमन र प्रविधिको प्रयोगलाई पनि बढाउन सिफारिस गरिएको छ। तर प्रतिवेदन बुझेको 2 वर्ष बितिसक्दा पनि सिफारिस गरिएका व्यक्तिमाथि छानबिन र कारवाही भएको छैन। सुन तस्करी रोकथाम तथा नियन्त्रण हुनुपर्ने माग सधैँ उठ्ने गर्छ। तस्करबीच सेटिङ भत्किएका बेला प्रहरीले सुन बरामद पनि गर्दै आएको छ। तर प्रहरी प्रवक्ता कुबेर कडायत प्रहरी सक्रियताकै कारण पछिल्ला 7 वर्षमा करिब 600 केजी सुन बरामद गरिएको दावी गर्नुहुन्छ। बरामद सुन अहिलेको बजार मूल्यभन्दा 4.25 अर्बभन्दा बढी हो। प्रवक्ता कडायतले कान्तिपुरसँग भन्नुभयो, आतंकवाद, सुन, लागु औषध तस्करी जस्ता अपराध कुनै एक व्यक्ति वा एक देशभित्र मात्रै सीमित नहुने भएकाले कतिपय मुख्य अभियुक्त कानुनी दायरामा नआएका पनि हुन सक्छन्, तर देशभित्र भएका अपराधी कारवाहीको दायरामा आएका छन्। सुन तस्करी वा अन्य कुनै पनि अपराध नियन्त्रणमा प्रहरी सक्रियताका साथ लागि परेको छ। तस्करीमा प्रत्यक्ष संलग्न व्यक्ति भने एकाध घटना बाहेक पक्राउ परेका छैनन्, भरिया मात्रै समातिने गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले अविश्वासको प्रस्ताव आएपछि प्रमुख सचेतक हटाउने लगायतका कदम सच्याउन कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई भन्नुभएको छ। कर्णालीका नेताहरूसँग हिजो भएको संवादमा उहाँले मुख्यमन्त्री तथा पार्टी संसदीय दलका नेताले प्रमुख सचेतकलाई कानूनी आधारमा जिम्मेवारीबाट हटाउन सक्ने भए पनि राजनीतिक हिसाबले नमिल्ने बताउनुभयो। ओलीको भनाई उद्धृत गर्दै छलफलमा सहभागी एक नेताले भने, पहिलो त पार्टी एकीकरणको प्रक्रियामा चलिरहेका बेला अविश्वासको प्रस्ताव नल्याउनु पर्थ्यो, आइहालेपछि नातिनु पर्थ्यो। तपाईँले जे गर्नुभयो त्यो गर्न नहुने काम हो, आफ्नो निर्णय सच्याउनुहोस्। प्रधानमन्त्री ओलीले संघीय सरकारसँग छलफल र समन्वय नगरी प्रदेश सरकारले मन्त्रीहरू हेरफेर गर्न नसक्ने बताउनु भएको छ। उहाँले भन्नुभएको थियो, प्रदेश सरकारले मन्त्रीहरू बनाउँदा प्रधानमन्त्रीसँग सोध्ने संस्कार हुन्छ। तपाईँहरूले जसरी मन्त्री परिषद पुनर्गठन र भागबण्डा गर्ने निर्णय गर्नुभएको छ त्यो गलत हो। प्रधानमन्त्रीसँगको छलफलमा सहभागी नेकपा कर्णालीका सह इन्चार्ज एमलाल कणेलले आफूहरूले अविश्वासको प्रस्ताव दर्ता गर्ने बित्तिकै मुख्यमन्त्री शाहीले सरकारवालासँग छलफल चलाउनु पर्नेमा हायर एन्ड फायरको नीति लिएर गलत गरेको बताउनु भएको थियो। बैठकमा मुख्यमन्त्री शाहीले आफ्नै पार्टीका नेताहरूले पटक पटक अवरोध गरेर आफूलाई कामै गर्न नदिएको गुनासो गर्नुभएको थियो। आन्तरिक विवाद बोकेर गत बुधबार र बिहिबार काठमाडौँ आइपुगेका कर्णाली प्रदेशका नेकपा नेताहरूले पार्टी अध्यक्ष ओलीसँग हिजो भेटेका हुन्। अर्का अध्यक्ष दाहालसँग भने उनीहरूले बिहिबार र शुक्रबार छुट्टा छुट्टै छलफल गरेका थिए। हिजोको संयुक्त छलफलमा ओलीले दाहाललाई बोलाए पनि उहाँले दुवै पक्षको कुरा सुनिसकेकाले सहभागी नहुने जवाब दिनुभएको थियो। स्थायी कमिटी बैठकको निर्णय कार्यान्वयनका सन्दर्भमा मंगलबारसम्म छलफल गरेका अध्यक्षद्वय बुधबार मन्त्री परिषद पुनर्गठन भएपछि संवादमा छैनन्। दाहालको अनुपस्थितिलाई लिएर पनि प्रधानमन्त्री ओलीले बैठकमा असन्तुष्टि जनाउनु भएको थियो। उहाँले छिट्टै दुवै अध्यक्षसहित बसेर समाधान खोज्ने भन्दै कर्णालीका नेताहरूलाई काठमाडौँमै बस्न आग्रह गर्नुभएको छ। तर शनिबार अबेरसम्म दुई अध्यक्ष सहितको बैठक कहिले बस्छ भन्ने यकिन भइसकेको थिएन।
पार्टीको आन्तरिक विवादका साथै कोरोना महामारीले तयारीका काम प्रभावित बन्दै गएपछि कंग्रेस महाधिवेशन तोकिएकै मितिमा नहुने सम्भावना बढेको छ। कंग्रेसले गत पुस 11 गते ल्याएको तालिकामा 14औं महाधिवेशन फागुन 7 देखि 10 गतेसम्म गर्ने भनिएको थियो। त्यही अनुसार काम भएको भए यति बेला क्रियाशील सदस्यताको लफडा सकिएर स्थानीय तहमा अधिवेशन गर्ने तयारी हुन्थ्यो। सो तालिकामा स्थानीय तहमा अधिवेशन मंगिर 9 मा सुरु भई पुस 15 गते सकिने कार्यक्रम थियो। पार्टीभित्र बढ्दै गएको ध्रुवीकरणका कारण महाधिवेशनको तयारीमा पहिलेदेखि नै ढिलाइ हुँदै आएको थियो। कोरोना महामारी सुरु भएर सरकारले लकडाउन गरेपछि त पार्टीका सबै काम ठप्प भएका छन्। एकातिर कोरोना महामारी बढ्दो छ, अर्कोतर्फ चाडबाडले छोइसकेको छ। ठूलो समस्या पार्टीभित्रै कलह छ। सभापति देउवा निकट केन्द्रीय सदस्य एनपी साउद महाधिवेशन 6 महिना सार्नुको विकल्प नभएको बताउनुहुन्छ।
पार्टी बैठकको अनिश्चिततासँगै समावेदन मार्फत संसद बोलाउने कंग्रेसको एजेन्डा पनि पछि धकेलिएको छ। कोभिड-19 संक्रमण रोकथाम र नियन्त्रणमा सरकारको गैर जिम्मेवार कदम र भ्रष्टाचार विरुद्ध छलफल गर्न भन्दै कंग्रेस सभापति शेरबहादुर देउवाले संसद बैठक बोलाउने एजेन्डा पार्टी बैठकमा राख्ने तय गर्नुभएको थियो। असोज 19 गते बोलाइएको बैठकमै निर्णय गराएर प्रक्रिया अघि बढाउने योजनामा देउवा हुनुहुन्थ्यो। यस विषयमा पार्टीभित्र मतान्तर समेत थिएन। प्रतिपक्षको प्रभावकारिता नभएको भन्दै चौतर्फी आलोचना भइरहेका बेला संसद बैठक बोलाउने कंग्रेसको अग्रसरताको अर्को विपक्षी दल जनता समाजवादीले पनि स्वागत गरेको थियो। पार्टीकै 7 केन्द्रीय सदस्यलाई कोरोना पोजिटिभ भएपछि 19 गतेको बैठक बस्न सकेन। दोस्रो पटक असोज 25 गतेलाई बैठक सारियो, तर पार्टीका पूर्व कोषाध्यक्षको निधनका कारण तत्काल बैठक स्थगित भयो। पछिल्लो पटक कोरोना संक्रमणको बढ्दो प्रभाव र पार्टीभित्रकै आन्तरिक किचोलाका कारण बैठक अनिश्चित बनेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विज्ञहरूले दशैंमा अत्यधिक आवतजावत हुने भएकाले काठमाडौँ उपत्यकाबाट कोभिड-19 संक्रमण देशभरि फैलन सक्ने चेतावनी दिएका छन्। बस र साना गाडीमा कोचिएर यात्रा गर्ने भएकाले भाइरसको विस्तार धेरै हुने सम्भावना रहेको उनीहरूले बताएका हुन्। त्यसैले स्वास्थ्य सावधानी अपनाएर दशैंमा यात्रा गर्न विज्ञहरूले सुझाएका छन्। त्रिवी शिक्षण अस्पतालका कोभिड व्यवस्थापन समितिका संयोजक एवं छाती रोग विशेषज्ञ डाक्टर सन्त कुमार दासले भन्नुभयो, दशैं तिहार मान्न काठमाडौँ छोड्नेहरूको संख्या बढ्दो छ। यसरी उपत्यका बाहिरका गाउँ र सहरमा कोभिड भाइरस पुग्छ। हटस्पटको रूपमा देखिएको उपत्यकाबाट घर जानेहरूबाटै संक्रमण नदेखिएका नयाँ ठाउँमा द्रुत गतिले संक्रमण सर्ने देखिन्छ। उहाँले खास गरी रात्रिबसमा झ्यालडोका बन्द हुने भएकाले हावा ओहोर दोहोर नहुँदा संक्रमणको विस्तार सजिलै हुने बताउनुभयो। यसैबीच कोरोना संक्रमणबाट हिजो 15 जनाको मृत्यु पुष्टि भएको छ। शनिबार देशभर 3167 संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 1,29,304 पुगेको छ। 89,840 जना निको भएका छन्।
कोरोना भाइरससँग लड्ने क्रममा पछिल्लो 6 महिनामा कर्णालीको स्वास्थ्य क्षेत्रले उल्लेखनीय फड्को मारेको छ। सरकारले स्वास्थ्य स्तर सुधार र संरचनामा मात्र 30.5 करोड़ रुपियाँ खर्च गरेको छ। डोल्पा बाहेक सबै जिल्लामा आइसियु र भेन्टिलेटर सेवा विस्तार गरिएको छ। चैतसम्म कर्णालीका सुर्खेत, जुम्ला र दैलेखमा गरेर 17 आइसियु र 7 भेन्टिलेटर थिए। सामाजिक विकास मन्त्रालयका अनुसार अहिले आइसियुको संख्या 62 र भेन्टिलेटरको संख्या 26 पुगेको छ।
घरमै आइसोलेसनमा बसेका संक्रमितको मृत्यु भएमा आफन्तले नै शव व्यवस्थापन गर्न मिल्ने गरी स्वास्थ्य मन्त्रालयले नयाँ मापदण्ड बनाएको छ। मन्त्रालयले कोभिड-19का कारण मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि संशोधन गरेको हो। यसअघिको मापदण्डमा अस्पतालमा मृत्यु भएका संक्रमितको व्यवस्थापन जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र डीसीसीएमसीले मात्रै गर्न सक्ने नियम थियो। घरमै मृत्यु भएमा के गर्ने भन्ने कार्यविधिमा समेटिएको थिएन। पछिल्लो समय अस्पताल र आइसोलेसन सेन्टरमा भन्दा होम आइसोलेसनमा बस्नेको संख्या बढ्दै गएपछि मन्त्रालयले सर्वसाधारणले भोगेको समस्या हटाउन यस्तो मापदण्ड तय गरेको हो। स्वास्थ्य मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, अस्पतालमा मृत्यु भएकाको शव सेनाले व्यवस्थापन गरिरहेको छ। मृतकको संख्या बढ्न थालेपछि व्यवस्थापन समेत केही ढिलाइ हुन थालेको छ। घरमै मृत्यु हुनेको सवालमा स्थानीय तह र प्रहरीलाई खबर गरेर आफन्तले व्यवस्थापन गर्न सकिने कार्यविधिमा थप गरेका छौं।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
अरूबेला जे जस्तो भए पनि नेपाली सिनेमा उद्योगले पनि दशैंमा तङ्ग्रिने मौका पाउँथ्यो। मुख्य चाडपर्वहरू दशैंबाटै सुरु हुने र तिनै समयमा लगानी उठ्ने सुनिश्चित भएकाले चलचित्र निर्माताहरू यसैको वरपर प्रदर्शनको मिति जुराउँथे। तर यो वर्ष निर्माताहरू क्यालेन्डर हेर्न पर्ने झन्झटबाट मुक्त रहे। कोरोना भाइरसकै कारण वार्षिक 3.5 अर्ब भन्दा बढी लगानी हुने सिने उद्योग 7 महिना यता ठप्प छ। सरकारले लकडाउन र निषेधाज्ञा अन्त्य गरे पनि सिनेमा घर सञ्चालन तथा चलचित्र निर्माणका विषयमा निर्णय नगर्दा यसमा आश्रित हजारौं श्रमिकको भविष्य अन्यलपूर्ण बनेको छ।
व्यावसायिक हिसाबले नेपाली चलचित्रलाई मुख्य चाडबाड फाप्छन्। बर्खामा भन्दा हिउँदोमा बढी व्यापार गर्ने नेपाली सिने उद्योगलाई यो वर्ष कोरोना कहरले थला पारेको छ। दशैं, तिहार, छठ लगायतका मुख्य चाडपर्वको मुखमा पनि सिनेमा घर, भूत घर जस्ता सुनसान र बिराना छन्। सरकारले संक्रमणको उच्च जोखिम हुने भन्दै सञ्चालनको अनुमति नदिएको र अहिलेकै अवस्थामा हल सञ्चालन गरे पनि दर्शक आउने सम्भावना न्यून छ। नेपाल चलचित्र बोर्डका अध्यक्ष दयाराम दाहाल।
हामीले सीसीएमसीको मिटिङमै गएर पनि चाँडोभन्दा चाँडो हल खोल्नु पर्यो भनेर प्रस्ताव पठाएका छौँ। लगानी डुब्ने खतराको जोखिमलाई न्यूनीकरण गर्दै दर्शकहरूलाई हलमा आउने बानी पार्नुपर्छ। त्यसको लागि हामीले दर्शकहरूको सुरक्षाको प्रचार पनि देखाउनुपर्छ। नेपाल सरकारले यदि यो डेटदेखि चाहिँ खोल्ने भनेपछि हामीले एउटा अवेरनेसका कार्यक्रमहरूलाई तयारी अवस्थामा राखेका छौँ।
छिमेकी देश भारतमा स्वास्थ्य शर्त लागू हुने गरी अक्टोबर 15 देखि सिनेमा घर सञ्चालनमा आएका छन्। त्यो सँगै नेपालमा पनि हल खोल्न पाउनुपर्ने माग उठ्न थालेको छ। तर तत्कालीन अवस्थामा सिनेमा घर सञ्चालन गर्दा जोखिम उठाउने तर्फमा भने हलका मालिक मन्जुर छैनन्। करोडौं घाटामा रहेका सिनेमा घर अहिलेको अवस्थामा सञ्चालन गरी राज्यभार बेहोर्न नसक्ने तर्क गर्छन् निर्माता, निर्देशक तथा वितरक अशोक शर्मा।
भोलि हल खुल्ने बित्तिकै त माकुराको जालो हटाएर त हल चलाउन सकिँदैन। प्रोजेक्टरहरू अन अफ गरिराख्नुपर्छ, त्यस मेन्टेनेन्स कस्टहरू खर्च भइरहेको हुन्छ। त्यसपछि आएर विद्युत प्राधिकरणको विद्युत जुन युनिटबाट उठ्ने पैसा त आफ्नो ठाउँमा छ, तर डिमान्ड शुल्क भन्ने छ एउटा, जुन चाहिँ बत्ती बाले पनि नबाले पनि तिरिराख्नुपर्ने एउटा शुल्क छ। र ब्याङ्कले ब्याज छोड्दैन। व्यापार चाहिँ पहिले जस्तो अवस्थामा चाहिँ जानलाई समय चाहिँ लाग्छ।
सामान्य अवस्था हुन्थ्यो भने अहिले करिब 120 देखि 130 वटा नेपाली चलचित्र बजारमा हुन्थे। तर लामो लकडाउन, कोरोना भाइरस र चलचित्र प्रदर्शनको सुनिश्चितता नहुँदा पछिल्लो समय जम्मा 22 वटा चलचित्र निर्माणका लागि बोर्डमा दर्ता भएका छन्। सरकारले सिनेमा घर मात्रै होइन, सुटिङका लागि पनि अनुमति दिएको छैन। तर कतिपय निर्देशक तथा निर्माताले स्वास्थ्य मापदण्ड पूरा गरेको भन्दै सरकारको निर्देशन विपरीत धमाधम चलचित्र बनाइरहेका छन्। चलचित्र निर्देशक तथा निर्माता मिलन चाम्स राज्यलाई मात्रै दोष नदिई निर्माण पक्ष पनि गम्भीर भए पहिलेकै अवस्थामा चलचित्र उद्योगलाई फर्काउन समय नलाग्ने तर्क गर्छन्।
पहिला चाहिँ पपुलारिटी पनि थियो, रेस्पेक्ट पनि थियो। अहिले पपुलारिटी छ, रेस्पेक्ट छैन कलाकारमा पनि सायद यो कमजोरी छ। कमजोरीलाई सुधार गरेर चलचित्रकर्मीहरू, चलचित्र कलाकारहरू एक भएर अगाडि बढ्नुपर्छ। किचलो चाहिँ नि छताछुल्लै चाहिँ भएको देखिएको छ बाहिर पब्लिक, ए यहाँभित्र त यस्तो हुँदो रहेछ, त्यो चिजलाई चाहिँ मेटाउन एकदमै जरुरी छ।
कोरोना भाइरसका कारण धराशयी बनेको उद्योगको भोलिको अवस्था के हुने भन्ने निश्चित छैन। शौक र मनोरञ्जनका लागि वार्षिक अर्बौं लगानी हुने यस उद्योगमा काम गर्ने हजारौं श्रमिक अहिले पेसाको विकल्प खोज्न थालेका छन्। चलचित्र उद्योगमा काम गर्ने कलाकारकै भविष्य पनि थप अन्यलको भुमरीमा धकेलिएको स्वीकार्छन् अभिनेता दयाहाङ राई।
समन्वय सहकार्य भएन र हिजो जस्तै इन्डिपेन्डेन्ट तरिकाले आफ्नो तरिकाले बनाइयो भने अलिकति गाह्रो छ, किनभने हल्लाको बजार हो। त्यसलाई चाहिँ नि राम्रो तरिकाले लान सकिएन भने कठिन छ। कसरी जाने, कसरी गर्ने भनेर सबैजना छलफल अथवा एक किसिमले काम गर्यो भने राम्रो हुनेवाला छ।
अहिलेको अवस्थामा हल सञ्चालन गर्नु मात्रै चलचित्र उद्योगलाई चलायमान बनाउने उत्तम विकल्प भने होइन। चलचित्र हलसम्म दर्शक ल्याउनु आजको चुनौती भएकाले दीर्घकालीन योजनाका साथ अघि बढे मात्रै पुरानै लयमा फर्किने विश्वास गर्छन् यस क्षेत्रका जानकार प्रकाश सायमी।
र दर्शकलाई हलसम्म ल्याउनुको लागि सरकारले सम्पूर्ण कुराको, विशेष गरेर यो स्वास्थ्य प्राधिकरणका विषयमा सरकार सजग हुन जरुरी देखिन्छ। अहिलेको स्थिति सहज भएर पनि चलचित्र निर्माण अझै पनि एउटा ठुलो सङ्कट बाँकी नै छ। त्यो चाहिँ के भने हाम्रो चलचित्र निर्माणमा पारिश्रमिक निर्धारण समिति भन्ने कुनै नीति तय छैन। निर्माताले आफ्नो खुसी चलचित्र बनाउँछन्, पारिश्रमिक दिन्छन्। यो नभएसम्म हाम्रो चलचित्र उद्योग सधैँ नै घर जलाएर खरानी बेच्ने उद्योगको रूपमा नै स्थापित हुन्छ।
चलचित्र क्षेत्र मनोरञ्जन मात्र होइन, समाजको ऐना पनि हो। वार्षिक अर्बौं रुपैयाँ लगानीसँगै हजारौंले रोजगारी पाउने यस विधामा राज्य गम्भीर नहुनु ठूलो दुर्भाग्य हो। तर सिने उद्योगलाई चलायमान बनाउने न्यूमा विश्व महामारीको रूपमा रहेको कोरोना भाइरसको संक्रमणबाट बच्न र बचाउन आजको आवश्यकता हो। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
भारतसँग सीमा जोडिएका झापाका नाकाहरूमा धमाधम सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बीओपी राख्न थालिएको छ। कोरोना संक्रमणपछि सीमा सुरक्षामा राखिएको सशस्त्रका अस्थायी पोस्टहरूलाई बीओपीमा परिणत गरिएको हो। गत असोज 19मा दक्षिण झापाको कचन कवल 5 स्थित पाठामारीमा बीओपी स्थापना गरिएको थियो। बिहिबार मेचीनगर 15 ज्यामेरगढीमा बीओपीको अस्थायी पोस्ट थपिएको छ। सशस्त्र प्रहरी बल बराह बाहिनी गढ इटहरीका डीआईजी वंशीराज दाहालले प्रदेश 1मा बीओपीको संख्या 35 पुगेको जनाउनुभयो। उहाँले भारतसँगको खुला नाकाको फाइदा उठाउँदै हुन सक्ने अवाञ्छित गतिविधि नियन्त्रण गर्न बीओपी खडा गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, बीओपीको संख्या अझै थपिनेछ। डीआईजी दाहालका अनुसार झापामा यो वर्ष 9वटा बीओपी राखिनेछ। जिल्लाका 144.2 किलोमिटर खुला सीमा क्षेत्र छ। दक्षिण भेगतिर भारतको बिहार र पूर्वी भेगमा पश्चिम बंगाल राज्यसँग साथ सीमा जोडिएको छ। खुला सीमाका कारण नेपाली सुरक्षाकर्मीलाई अपराध नियन्त्रण तथा तस्करी नियन्त्रणमा चुनौती हुँदै आएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा ब्याङ्क तथा वित्तीय संस्थाले 1 खर्ब 4 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। यो ब्याङ्क तथा वित्तीय संस्थाले दैनिक रूपमा राष्ट्र ब्याङ्कमा बुझाएको अपरिष्कृत तथ्याङ्कको विवरण हो। कोभिड-19ले सिर्जना भएको अप्ठ्यारो परिस्थितिमा पनि झण्डै 1.25 अर्ब रुपियाँ बराबर कर्जा प्रवाह भएको हो। गत आर्थिक वर्षको पहिलो 3 महिनामा 1 खर्ब 28 अर्ब रुपियाँ कर्जा प्रवाह भएको थियो। कोरोनाको जोखिमबाट बच्न भन्दै सरकारले गत चैत 11देखि लकडाउन सुरु गरेको हो। चैतमा लकडाउन अघि केही कर्जा प्रवाह भएको थियो, पछि पनि पहिल्यै स्वीकृत भएका केही कर्जा प्रवाह भएको देखिन्छ।
काठमाडौँको बालाजु स्थित दुग्ध विकास संस्थान डीडीसीको दुग्ध वितरण आयोजनामा मौजदात बटरमा आइस क्रिस्टल र बिक्री भइरहेका आधा लिटर प्याकमा घिउमा सेतो ठोस पदार्थ फेला परेको छ। घिउमा भेटिएको सेतो पदार्थ जतिसुकै बढी तापक्रममा पनि नगलेको उजुरी परेको छ। बालाजुको वितरण आयोजनामा 1,94,975 किलो बटर मौजदात छ। सो बटर 25-25 किलोको कार्टुनमा राखिएको छ। केही कार्टुनमा उपयोगका लागि 8 महिनासम्म राम्रो भनी लेखिएको छ, तर उत्पादन मिति नोभेम्बर 2019 डिसेम्बर 2019 लेखिएको छ। ती बटरमा आइस क्रिस्टल भेटिएको हो। बटरमा आइस क्रिस्टल भेटिएपछि बालाजु प्लान्टले केन्द्रीय कार्यालयलाई प्रयोग गर्ने वा नगर्ने विषयमा निर्देशन गर्न भन्दै पत्र पठाएको छ। बालाजु वितरण आयोजना प्रमुख गोविन्दराज जोशीले केन्द्रीय कार्यालयमा पठाएको पत्रमा भनिएको छ, 2077 भदौ 3 को पत्रका सम्बन्धमा सुजल डेरी प्राली पोखराबाट प्राप्त भएको मक्खनको बीचको भागमा आइस क्रिस्टल देखिएको छ। मक्खन प्रयोग गर्न हालसम्म कुनै किसिमको निर्देशन प्राप्त नभएकाले सो मक्खन प्रयोग गर्न कठिनाई भएकाले आवश्यक निर्णयका लागि अनुरोध गर्दछु।
अब अन्तर्राष्ट्रिय प्रसंग। न्युजिल्यान्डमा शनिबार भएको संसदीय चुनावमा प्रधानमन्त्री जसिन्डा आर्डनले ऐतिहासिक जित हासिल गर्नुभएको छ। प्रारम्भिक नतिजा अनुसार आर्डनको मध्ये वामपन्थी लेबर पार्टीले 49%, नेसनलले 28% मत पाएका छन् भने अन्य मत ग्रीन, न्युजिल्यान्ड फर्स्ट लगायतका साना दलले बाँडेका छन्। करिब 98% मतगणना भइसकेको भए पनि केही मतदान हुलाक मार्फत गरिएकाले वास्तविक परिणाम आउन केही दिन लाग्ने निर्वाचन आयोगले जनाएको छ। यसअघि सेप्टेम्बर 19 को लागि तोकिएको मतदान कोभिड-19को संक्रमणका कारण 4 सातापछि सारिएको हो।
अब एउटा खेल प्रसंग। शिखर धवनको पहिलो शतकमा दिल्ली क्यापिटल्स हिजो चेन्नई सुपर किङ्सलाई 5 विकेटले पराजित गरी इन्डियन प्रिमियर लिग आइपीएलको पुनः शीर्ष स्थानमा उक्लिएको छ। गत वर्षको उपविजेतामाथि विजय हात पारेपछि दिल्लीले 9 खेलमा 14 अङ्क जोड्दै प्लेअफमा पुग्ने सम्भावना पनि बलियो बनाएको छ। टस जितेर ब्याटिङ गरेको चेन्नईले शारजाह क्रिकेट मैदानमा 4 विकेटको क्षतिमा 179 रनको स्कोर बनाएको थियो। लक्ष्य पछ्याउने क्रममा दिल्लीलाई अन्तिम ओभरमा 17 रन चाहिएको थियो। पहिलो बलमा वाइडमा 1 रन आउनुका अलावा धवनले 1 रन मात्र बनाए। त्यसपछिको 2 बलमा लगातार छक्का र चौथो बलमा 2 रन जोड्दै अक्षर पटेलले स्कोर बराबरी बनाए। पटेलले रविन्द्र जडेजाको पाँचौं बलमा पनि छक्का प्रहार गर्दै दिल्लीलाई नाटकीय विजय दिलाए। पटेल 5 बलमा 21 रन बनाई अभिजित रहे। म्यान अफ the match धवनले 58 बल खेल्दै 14 चौका र 1 छक्का प्रहार गरे। कप्तान श्रेयस अय्यर 23 र मार्कस स्टोइनिस 24 रनमा आउट भएका थिए। त्यसअघि चेन्नईबाट फाफ डुप्लेसिसले 58, सेन वाट्सनले 36 रन बनाएका थिए। अम्बाती रायडु 25 बलमा 1 चौका र 4 छक्कासहित 45 र जडेजा 13 बलमा 4 छक्का प्रहार गरी 33 रनमा अभिजित रहे। गैराती नै भएको अर्को खेलमा दक्षिण अफ्रिकी ब्याट्सम्यान एबी डिभिलियर्सले फेरि एकपल्ट आक्रामक ब्याटिङ गर्दै इन्डियन प्रिमियर लिगमा रोयल च्यालेन्जर्स बेंगलोरलाई राजस्थान रोयल्समाथि 7 विकेटको जित दिलाएका छन्। यो जित बेंगलोरको छैटौं हो। टोली 12 अङ्कसहित तेस्रो स्थानमा रह्यो। डिभिलियर्सले 22 बल सामना गरेर 1 चौका र 6 छक्का प्रहार गरे। त्यसको मद्दतमा बेंगलोरले 19.4 ओभरमा 3 विकेट गुमाएर 179 रन बनाएको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित आज मुलुकका अधिकांश भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:06 भयो भने सूर्यास्त साँझ 5:32 हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केसु र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।